पछिल्लो समय पूजा रङ्ग पत्रकार उत्सव रसाइली लगायत रोमान्टिक मुद्रामा क्लबमा रमाएका तस्बिरहरू सार्वजनिक भएका छन्, जहाँ उनीहरू निकै खुलेको देख्न सकिन्छ। नेपाली चलचित्र क्षेत्रकी चर्चित नायिका पुजा शर्मा 29 वर्षमा प्रवेश गरेकी छिन्। उनको विक्रम सम्वत 2049 साल वैशाखको 17 गते सिन्धुपाल्चोकमा पूजाको जन्म भएको हो। पूजाले आफ्नो करियरको सुरुवात चलचित्र थ्री लभर्सबाट सुरु गरेकी हुन्, तर फिल्म प्रेम गीतबाट भने उनको करियर चम्कियो। पूजाले अभिनय गरेको चलचित्र म यस्तो गीत गाउँछु बक्स अफिसमा हिट भयो। पूजाले प्रेम गीत अगाडि मेरो बेस्ट फ्रेन्ड, मधुमास, चङ्खे सङ्खे पङ्खे, अझै पनि लगायतका चलचित्रहरूमा काम गरेकी थिइन्। पूजाको करियरको टर्निङ पोइन्ट निर्देशक सुदर्शन थापासँग भेटपछि भएको मानिन्छ। सुदर्शनले उनीसँग मधुमासपछि निरन्तर सहकार्य गर्दै आएका छन्। सुदर्शनको निर्देशनमा पूजाले मधुमास, चङ्खे सङ्खे पङ्खे, प्रेम गीत, म यस्तो गीत गाउँछु, राम कहानी, म यस्तो गीत गाउँछु 2, सम्हालिन्छ कहिले मन लगायतका चलचित्रमा काम गरिसकेकी थिइन्। पूजा पछिल्लो समयकी चर्चित महँगी नायिका हुन्। उनले चलचित्रमा अभिनय गरेको 15 लाख भन्दा माथिको पारिश्रमिक बुझ्दै आएकी छिन्। विभिन्न समयमा आफ्नै बोलीका कारण विवादमा समेत पर्दै आएकी यी नायिका पछिल्लो समय नायक आकाश श्रेष्ठसँगको सम्बन्धका कारण पनि चर्चामा छिन्। तर पूजा आकाशलाई आफ्नो साथी मात्र भएको बताउँछिन्।